यो त्रिशुली नदीको सुसेल्याई हो। 16 वैशाख 2083 साल। यतिखेर म ठ्याक्कै त्रिशुली बजारमा छु। पुरानो पुल त्यता छ र गत वर्ष मात्र निर्माण भएको नयाँ पुल चाहिँ यता छ। त्रिशुली बजारलाई जोड्ने यो यतापट्टि भाग चाहिँ ढुङ्गे हो। म ढुङ्गेपट्टिको भूभागमा छु। पुरानो बजारको सम्झना मसँग बाल्यकालमा धेरै नै छ। यो ठाउँमा चाहिँ किनमेलको लागि एउटा प्रख्यात बजार थियो। मैले थाहा पाएदेखि 2047-48 सालदेखि हामी निरन्तर यही बजारमा बढी आउँथ्यौँ र जहाँ त्यो साँगु छ उता पुरानो पुलनेरि, त्यहाँ नजिकै चाहिँ हाम्रो बुवा चाहिँ चुरोट खानुहुन्थ्यो त्यतिखेर। त्यो बेलामा लाइटरमा चाहिँ पत्थर हाल्ने भन्ने एउटा परम्परा हुन्थ्यो, त्यो खालको प्रविधि हुन्थ्यो। पत्थर हाल्न चाहिँ सबै मानिसहरू त्यही ठाउँमा आउनुहुन्थ्यो। म एकपल्ट अब यो त्रिशुली बजार घुम्न गइरहेको छु। नजिकै राम मन्दिर पनि छ। राम मन्दिर अनि यो पुरानो बजार। गर्मी त्यति धेरै छैन आज। माथि देख्न सक्नुहुन्छ लेकमा अलिअलि अझै पनि कुहिरो छ। गैराती यहाँ पनि पानी परेछ। आज फेरि पानी पर्न सक्ने सम्भावना देखाइरहेछ मौसम विभागले। यो ठाउँमा चाहिँ अलि साँघुरो थियो, त्यो भए हुनाले पुल अलि नजिकबाट बनाएको छ। अब एकपल्ट यो त्रिशुलीको सुसेलाई हेर्दै अलि परसम्म पुग्छु। पहिला हामी सहर आउँदा गाडी चढ्न पाउँदा असाध्यै रमाउँथ्यौँ। म आफूलाई पनि थाहा छ, 4 रुपियाँ 5 रुपियाँ तिरेपछि हाम्रो घर अमारेदेखि यहाँसम्म आइन्थ्यो। त्यतिखेर साझा बस थियो अनि साझा बसमा चाहिँ हामी चढ्दाखेरि अलि बच्चा जस्तो भएर बस्यो भने भाडा लाग्दैन थियो, अथवा कुप्रेर बसेपछि लुकिदिने त्यस्तो पनि गरिन्थ्यो। धेरैचोटि रहर लाग्थ्यो गाडी चढ्नलाई। त्यो सबै रहरहरूको सम्झना यो त्रिशुली, ढुङ्गे र बट्टारसँग छ। म अब एकपल्ट बजार घुम्न जाँदैछु। हरियाली सुरु भइसकेका हुनाले यता धेरै रमाइलो छ। पुरानो बाटो चाहिँ यो हो, पुरानो बजार। कुखुरा बासिरहेको छ यतिखेर पनि, अलि ढिला भयो बास्नलाई। यता चाहिँ ठुलो पत्थरको पहाड छ। त्रिशुली बजार नजिकै त्रिशुली किनारमा रहेको यो राम मन्दिर हो। हरे राम हरे राम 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 हरे हरे भनेर लेख्नु भएको छ। त्यतिखेरको भन्दा अहिले अलि सजावट भएको हो कि झैँ लाग्यो मलाई। यहाँ चाहिँ विवाह गर्ने स्थलको रूपमा पनि यसलाई हामी चिन्छौँ। यतापट्टि देख्न सक्नुहुन्छ हनुमानको। पहिला यस्तो पक्की संरचना थिएन। जय राम लक्ष्मण जानकी जय बोले हनुमान की भन्नुभएको छ। रघुपति राघव राजाराम पतित पावन सीताराम। यो राम मन्दिर भएको हुनाले यहाँ राम सम्बन्धी भजनहरू छ। नजिकै चाहिँ त्रिशुली नदी बगिरहेछ। म एकपल्ट अब त्रिशुली नदीतर्फ जान चाहन्छु। बर्खामा यो त्रिशुली नदी असाध्यै ठुलो हुन्छ, गडगडाउँदै अलि माथिसम्म आइपुग्छ। धार्मिक हिसाबमा यो मन्दिरको जिल्लामा असाध्यै महत्त्व छ। विभिन्न गतिविधिहरू यहाँ हुन्छ, मेला लाग्छ बेला बेलामा यहाँ। त्यो बाहेक पनि मानिसहरूको लागि एउटा यसो चिसो खाने ठाउँ पनि हो। त्रिशुलीमा अलिक गर्मी हुन्छ। यहाँ पिपलको रुख देख्न सकिन्छ, पालुवा कस्तो मिठो पलाएको छ। र यता चाहिँ पत्थरको केही मूर्तिहरू छ जुन हेर्न लायक छ, देख्न लायक छ, यो दर्शन गर्न लायक पनि छ। नदी किनारमा भएको हुनाले ठुला ठुला पहाड बाट बगाएर ल्याएको ढुङ्गा र यसको कोप्चेरामा यसरी रामको शिलाहरू यहाँ बनाउनु भएको छ। र अर्को महत्त्वपूर्ण चाहिँ यो शिला हो। शिवलिङ्ग पनि निर्माण गर्नुभएको छ र यो चाहिँ अलि विशेष छ, यो प्राकृतिक रूपमै बनेको हुनुपर्छ। त्रिशुली नदीको यो स्वरूप बडा सुन्दर र सौम्य छ। यहाँ बिना कुनै गडगडाहट अहिले चाहिँ बगिरहेछ, तर केही समयपछि यसको स्वरूप अलि ठुलो हुनेवाला छ। पिपलको पातमा अझै पनि पानीको थोपाहरू हामी यहाँ अहिले हेरिरहेछौँ। बिहान पनि पानी पर्यो र यता हरियो पात हुँदा उता चाहिँ अलि भर्खरैको पालुवा पलाएको चाहिँ भएको छ। बुढो रुखको पात चाहिँ अलि फरक रङ छ। उमेरसँगै यी चिजहरू परिवर्तनशील छन्। बर्खामा चाहिँ यहाँभन्दा तल नजानु भनेर एउटा यहाँ बार पनि लगाइएको छ। कतिपय अवस्थामा यो त्रिशुली नदी चाहिँ मानिसहरूको लागि आफ्नो देह त्याग गर्ने, भनौँ आत्महत्या गर्नको लागि पनि चर्चित छ। जिन्दगीलाई जब निराश हुन्छ मान्छे, त्यसपछि यो ठाउँमा आएर आफू यही बगिरहेको खोलामा हेलिएपछि आफ्नो जीवनलाई समाप्त गरेका कैयन हाम्रो समाजमा उदाहरणहरू पनि छ। पारिपट्टि सालघारीको रुख छ। सालघारीको रुखमा साल फुलेको छ अहिले। साल फुलेको बास्ना यहाँसम्म पनि आइरहेछ, म महसुस गरिरहेको छु। उस पिपलको रुखबाट केही पतिङ्गरहरू झर्दैछ। बडा शान्त सौम्य छ त्रिशुली राम मन्दिर। त्रिशुली बजारभन्दा माथि, जसलाई हामी बागटार भन्छौँ, जाने पुरानो बजार हो यो। त्यतिखेर सधैँ गुलजार हुन्थ्यो र यो बिचमा यस्तो सडक बाटो चाहिँ थिएन, यो पछि मात्रै निर्माण भयो। त्यतिखेर हामी हिँड्दै आउँथ्यौँ र विशेष गरी घडीको पसलहरू हुन्थ्यो। घडीमा ब्याट्री हाल्नुपर्ने हुन्थ्यो, कहिलेकाहीँ सुई बिग्रिन्थ्यो, दम हाल्ने भन्ने हुन्थ्यो। त्यतिखेर यही बाटो भएर हिँडिन्थ्यो। कतिपय बेलामा चाहिँ हामी तरकारीहरू बेच्न पनि ल्याउँथ्यौँ यहाँ। गणेशको मूर्ति छ यहाँ। पुराना घरहरू अहिले पनि उस्तै छ, यद्यपि केही पसलको स्वरूप चाहिँ फेरिएको छ। त्यतिखेर बेच्ने र अहिले बेच्ने सामानमा चाहिँ भिन्नता छ। यद्यपि यो पुरानो बजार पुरानो संरचनाले त्यो समयलाई सम्झाउँदैछ। त्यतिखेर भाँडाकुँडाको पसलहरू पनि धेरै हुन्थ्यो। यहाँ एउटा मन्दिर छ है, पुरानै मन्दिर हो यो। त्यतिखेर चाहिँ मैले त्यति याद गरेर रहेनछु यो मन्दिर। पहिला जस्तो बिहान 9 बजेदेखि 12-1 बजीसम्म भिड हुँदैन। पहिला चाहिँ गाडीको सुविधा त्यति बेला मात्रै हुन्थ्यो र मानिसहरू एकैचोटि आउँथे सामान किन्नलाई। अहिले चाहिँ त्यो छैन र बजारहरू विस्तार भएको हुनाले त्यहाँको जुन बजारको संरचना पनि बदलिएको छ, कतिपय घरहरूको पनि मोडिफिकेसन छ। यहाँबाट चाहिँ अलिक ओह्रालो छ। त्रिशुली बजारमा चाहिँ केही व्यापार गर्नलाई पुरानो पसलहरू बाहेक नयाँ पनि निर्माण गरिएको छ। यहाँ पनि मन्दिर छ। केही मुस्लिम समुदायले सञ्चालन गर्नुमा पसलहरू पनि देख्न सकिन्छ अहिले पनि। यद्यपि अब म ओह्रालो जाँदैछु, ओह्रालो अलिक डरलाग्दो खालको छ।